नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ तपाईँको माझमा नयाँ विषय वस्तुका साथमा उपस्थित भइसकेको छु। म तपाईँको माझमा आज बताउन चाहन्छु अङ्क गणित तथा न्युमरोलोजीसँग सम्बन्धित पाटोमा यहाँको लागि मूलाङ्क भनेको के हो र भाग्याङ्क भनेको के हो, यो विषयवस्तुको जानकारी दिन्छु। अङ्कगणित यस्तो खालकोपट्टि पाटो हो, तपाईँको जीवनकोपट्टि पाटोमा तपाईँको जीवन प्रणालीमा तपाईँले राखिएको नामबाट, तपाईँले धेरैभन्दा धेरै प्रयोग गर्ने नम्बरबाट, तपाईँको हरेक प्रकारका कोडहरूबाट, स्किन लकहरूबाट, यस्ता खालका योगबाट पनि तपाईँको ग्रह गोचर, कुन ग्रह गोचर कमजोर छ, कुन ग्रह गोचर तपाईँलाई शुभ छ, यी सम्पूर्ण प्रकारको जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गभर्मेन्ट सेक्टरमा लाग्नुहुने महानुभावहरूको लागि कस्ता कस्ता नम्बरहरू तपाईँले प्रयोग गर्नुभएको छ, ती कस्ता खालका नम्बरहरू प्रयोग गर्नुपर्दो रहेछ, यहाँलाई पढाइकोपट्टि पाटो अगाडि बढाउनलाई कस्ता नम्बरहरू प्रयोग गर्नुपर्दो रहेछ, जीवन सहज बनाउनलाई कस्ता खालका नम्बरहरू प्रयोग गर्नुपर्दो रहेछ, जीवन असहज भइरहेको व्यक्तिहरूलाई कस्ता खालका नम्बरहरू, कस्ता खालका कोडहरू, कस्ता खालका लकहरू, कस्ता खालका नम्बरहरू प्रयोग गर्नुहुँदो रहेछ, यी सम्पूर्ण प्रकारको जानकारीहरू बताउन चाहन्छु। तपाईँले नै आफ्नो जन्ममिति र जुन युट्युब च्यानलमा मेरो यही च्यानलमा राख्नुभएको छ त्यो को लागि उदाहरण पनि लिएर उपस्थित भइसकेको छु र यो भिडियोलाई अन्तिमसम्म तपाईँले भने हेर्नुपर्ने हुन्छ। अङ्कगणित यस्तो पनि पाठ हो, विश्वका एकदमै ठुल्ठुला चर्चितभन्दा चर्चित व्यक्तिहरूले पनि जहाँ न्युमरोलोजी र अङ्कगणितको पनि पाटोबाट रहेर केही कुराहरूलाई चाहिँ फलो गर्ने गर्दछन्। जहाँ सन्दीप लामिछानेको कुरा आउँछ, क्रिकेट खेलाडी, उहाँले पनि अङ्कगणितको फलो गर्नुहुन्छ। उहाँ 7 अङ्ककोबाट बढी धेरै बढी उहाँ प्रभावित हुनुहुन्छ। नरेन्द्र मोदी इन्डियाको, उहाँ 8 अङ्कबाट बढी एकदम धेरै बढी पावरफुल रहनुहुन्छ। र यस्ता विश्वका प्रकारका ठुल्ठुला प्रकारका सेलिब्रेटी हुनुहुन्छ, उहाँहरूले अङ्कगणित र न्युमरोलोजीको पट्टि पाटोको धेरैभन्दा धेरै उहाँहरूले बढी धेरै भरपुर मात्रामा प्रयोग गर्नुहुन्छ। अङ्कगणितले तपाईँको जीवनको लागि एकदम सटिक र सरल तरिकाले सहजको वातावरणमा लान सक्दछ। यो एकदम बुझ्नको लागि धेरै सजिलो हो। तपाईँले आफ्नो नामबाट पनि तपाईँको नाम शुभ रहेछ कि अशुभ रहेछ कि, मेरो नामले कस्तो खालको ग्रहलाई प्रतिनिधित्व गरिरहेको रहेछ, म कुन ग्रहबाट बढी परिचालित रहेछु, कुन ग्रहबाट सञ्चालन गरेको रहेछ, कुन ग्रह मलाई कमजोर रहेछ, यी सम्पूर्ण प्रकारको योग पनि तपाईँले आजको भिडियो हेरिसकेपछि तपाईँले पुरापुरी जानकारी भने प्राप्त गर्न चाहनुहुन्छ। म तपाईँलाई यहाँलाई बताउन चाहन्छु, यहाँको लागि आफ्नो यो पहिला सुरुमा त एबिसिडीबाट जाउँ। ए को मान 1 हुन्छ, बी को मान 2 हुन्छ, सी को मान यहाँको लागि 3 हुन्छ। एवं रीतिले यसरी गर्दै गर्दै हेर्नुहोस्, जेड को मान चाहिँ 26 हुन्छ। र यसरी टोटल नम्बरलाई दिएको छ, त्यो टोटल नम्बरहरूलाई छुट्टा छुट्टै तरिकाले जोड्ने हो। तर म यहाँ अगाडि बढ्न चाहन्छु, जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह जुन सूर्य ग्रहलाई कति अङ्कले प्रतिनिधित्व गर्न सक्छ त भन्दाखेरि यहाँको माझमा तपाईँले मलाई एउटा चार्ट पनि बनाएर देखाइसकेको छु। न्युमरोलोजीमा जुन मूलाङ्कको पट्टि पाटोमा हेर्नुपर्दा एक अङ्कलाई जुन सूर्य ग्रहले प्रतिनिधित्व गर्न सक्छ। तपाईँ यदि कुनै पनि महिनाको 1 तारिक, 10 तारिक, यहाँको लागि 19 तारिक, यहाँको लागि यो अर्को 28 तारिकमा तपाईँ जन्म हुनुभएको छ भने तपाईँको मूलाङ्क 1 रहन सक्छ, जुन गते होस् तारिक होस्, र विक्रम सम्वतको हिसाबबाट लिनुपर्दा तपाईँको लागि चाहिँ यो बाटै लिनुहोला, किनभने मैले यो विक्रम सम्वतको पट्टि पाटोबाट मूलत तपाईँहरूलाई बढी प्रायोरिटी दिइरहेको परिस्थिति छु। त्यसै गरी सूर्यले एक अङ्कको एक मूलाङ्कको प्रयत्न गर्छ र यहाँको लागि 2 मूलाङ्कको लागि चाहिँ कुन कति कति तारिकमा जन्म भएको छ भने तपाईँको लागि मूलाङ्क 2 आउँछ त भन्दाखेरि कति कति गते कति तारिकमा भन्दाखेरि एउटाको त 2 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 2 आउँछ। त्यसै गरी अर्को 11 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 2 आउँछ। अर्को 20 गते तपाईँको जन्म भएको छ भने 2 मूलाङ्क आउने गर्दछ। त्यसै गरी अर्को छ भने यहाँलाई 29 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 2 आउने गर्दछ। तपाईँको मूलाङ्क 2 र 2 अङ्क 2 मूलाङ्कमा चन्द्रमा ग्रहको प्रतिनिधित्व गर्दछ। त्यसै गरी यदि तपाईँको जन्म कुनै पनि गतेहरूको 3 गते, 12 गते, 21 गते तपाईँको जन्म भएको छ भने तपाईँको मूलाङ्क यहाँको लागि 3 आउने गर्दछ। 3 मूलाङ्कमा चाहिँ देवगुरु बृहस्पतिले प्रतिनिधित्व गर्दछ। त्यसै गरी यहाँको लागि यो 4 मूलाङ्क कुन कुन गतेमा तपाईँ जन्म हुनुभएको छ भने 4 अङ्कले अथवा राहुले प्रतिनिधित्व गर्छ भन्दाखेरि 4 गते, 13 गते, 22 गते तपाईँको अनि त्यसै गरी अर्को 31 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 4 आउने गर्दछ, जहाँ राहु ग्रहले प्रतिनिधित्व गर्दछ। त्यसै गरी यहाँको लागि 5 मूलाङ्क आउनेको महानुभावको लागि बुध ग्रहले प्रतिनिधित्व गर्दछ र 5 यो मूलाङ्कमा कुन कुन एउटा 5 गते, 14 गते, यहाँको लागि अर्को भने 23 गते तपाईँको जन्म भएको छ भने तपाईँको चाहिँ मूलाङ्क 5 आउने गर्दछ र जहाँ बुध ग्रहको मूलाङ्क रहने गर्दछ। यदि तपाईँ 32 गते पनि जन्म भएको छ भने तपाईँको मूलाङ्क 5 आउने गर्दछ र जहाँ बुध ग्रह प्रतिनिधित्व गर्दछ। त्यसै गरी यहाँको लागि शुक्र ग्रहको मा जन्म भएको छ भने यदि तपाईँको लागि शुक्र ग्रहको मूलाङ्क 6 रहने गर्दछ, 6 अङ्कमा शुक्र ग्रहको प्रतिनिधित्व गर्दछ, जुन 6 गते, 15 गते, यहाँको लागि अर्को 24 गते तपाईँको जन्म भएको छ भने तपाईँको मूलाङ्क 6 आउने गर्दछ, जहाँ 6मा चाहिँ शुक्र ग्रह बलवान रहने गर्दछ। त्यसै गरी यहाँको लागि 7 अङ्क, 7 मूलाङ्कमा केतु ग्रह बलवान रहन्छ। 7 मूलाङ्कमा जन्म हुनको लागि एउटा 7 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 7 आउँछ। अर्को यहाँको लागि 16 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 7 आउँछ। त्यसै गरी अर्को भने 25 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 7 आउने गर्दछ, जहाँ केतु ग्रह बलवान रहने गर्दछ। त्यसै गरी यदि तपाईँको जन्म यदि कुनै पनि महिनाको तपाईँको लागि चाहिँ 8 गते जन्म भएको छ, यदि तपाईँ कुनै पनि महिनाको 17 गते जन्म भएको छ, यदि तपाईँ कुनै पनि महिनाको 26 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 8 आउने गर्दछ, जहाँ 8 अङ्कमा भने शनि ग्रह बलवान रहने गर्दछ। त्यसै गरी यहाँको लागि 9 मूलाङ्क कसको आउन सक्छ त भन्दाखेरि तपाईँ यदि जन्म कसैको 9 गते भएको छ, 18 गते भएको छ, त्यसै गरी यहाँको लागि अर्को भने 27 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 9 आउने गर्दछ, जहाँ 9 अङ्कमा भने मङ्गल ग्रह बलवान हुने गर्दछ। यो त मूलाङ्कसँग सम्बन्धीको जानकारी। यदि तपाईँको लागि चाहिँ सूर्य कमजोर भइरहेको रहेछ भने तपाईँले सूर्यसँग सम्बन्धित प्रकारका नम्बरहरू धेरैभन्दा धेरै फलो गर्नुपर्ने हुन्छ, जहाँ सूर्यबाट तपाईँलाई सरकारी सेक्टर, गभर्मेन्ट सेक्टरको पट्टि पाटो, आत्मविश्वासको पट्टि पाटोहरू प्रत्यय गर्न सक्छ। यदि तपाईँको घरको पट्टि पाटोमा सूर्यलाई सोलर सिस्टमको मेन एउटा सूचक भएको हुनाले बत्तीका लाइनहरू घरमा बार बार तपाईँलाई बिग्रिरहन सक्छ, होइन, तारहरू, स्विचहरू यस्ता बिग्रिरहेको परिस्थिति छन् भने तपाईँको घरमा सूर्य ग्रहको प्रभाव कमजोर छ, यसलाई तपाईँले सुधार्ने प्रयास गर्नुहोला। यसलाई सुधार्नको लागि के गर्न सक्नुहुनेछ त भन्दाखेरि यहाँको लागि चाहिँ आइतबारको दिनमा सूर्य उदयको 1 घन्टाभित्रको टाइममा यहाँको लागि चाहिँ यसले चाहिँ के गर्न सक्नु भन्दाखेरि केसर, तपाईँले चाहिँ उदाउँदो सूर्यलाई केसर आफ्नो निधारमा लगाएर यहाँले यो जुन तिलक लगाएर सूर्यलाई जल चढाइदिनु होला, सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँलाई रहन सक्छ। जहाँ बिजुलीका स्विचहरू, बत्तीहरूलाई चाहिँ यो जुन बिग्रिएको छरपष्ट अवस्थामा राख्नु भएन, त्योलाई सुधार गरिदिनु होला, त्यो बनाइदिइहाल्नु होला, त्यो राम्रो खालको योगहरू रहन सक्दछ। त्यसै गरी यहाँको लागि चन्द्रमा ग्रह 2 अङ्कसँग सम्बन्धितपट्टि पाटो, 2 अङ्ककोपट्टि पाटो भनेको मन कारक ग्रह हो, आत्मा कारक ग्रह हो, मनको कारक ग्रह, भावुकताको कारक ग्रह हो, होइन, विचारको कारक ग्रह हो। यो खालको ग्रहहरूको प्रभाव रहँदा तपाईँलाई कस्तो खालको योगहरू रहन सक्छ भन्दाखेरि यहाँको लागि यो चन्द्रमा भन्ने बित्तिकै जल कारक ग्रह, पानीका स्रोतहरू तपाईँको बढी पाटोमा, घरको बढी पाटोमा बार बार फोहोर भइरहन सक्ने, बिग्रिरहन सक्ने, होइन, अथवा यो पनि मा लिकेज भइरहन सक्ने, ढलहरू यस्ता प्रकारका पाइपलाइनहरू फुटिरहन सक्ने, यस्तो खालको बढी पाटोमा समस्या आइरहेको छ भने तपाईँको चन्द्रमा ग्रहको बढी पाटो बिग्रिएको छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यो बढी पाटोलाई सुधार गर्ने होला, त्यो राम्रो खालको बढी पाटो चाहिँ तपाईँको लागि रहन सक्दछ। अब यदि चन्द्रमा ग्रह बिग्रिएको छ भने तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ सबैभन्दा राम्रो खालको एउटा उपाय के छ त भन्दाखेरि तपाईँले यसले चाहिँ शुक्ल पक्षको बेलामा सोमबार या पूर्णिमाको तिथिको बेलामा चाहिँ चाँदीबाट बनेको एउटा कप लिएर आउनु होला, गिलास लिएर आउनु होला। त्यो गिलासबाट तपाईँले नियमित तरिकाले सधैँ त्यही चाँदीको गिलासबाट पानी सेवन गर्नुहोला। तपाईँलाई चन्द्रमाबाट पाउन सक्ने नकारात्मक प्रकारका प्रभावहरू तपाईँलाई अत्याधिक धेरै दूर भएर जान सक्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्दछ। यो अचुक उपायहरू तपाईँको माझमा राख्न चाहन्छु। त्यसै गरी अर्को छ यहाँको लागि देवगुरु बृहस्पति। देवगुरु यो बृहस्पतिको प्रभावले तपाईँलाई के कस्तो खालको योगहरू रहन सक्छ भन्दाखेरि देवगुरु बृहस्पतिको धर्मको कारक ग्रह जुन दैत्य गुरु नभइकन देवताका गुरुको चाहिँ कारक ग्रह यो जुन शुक्र शुक्र ग्रह चाहिँ दैत्यको गुरु र गुरु बृहस्पति चाहिँ देवताको गुरु। यदि देवताको गुरु भइसकेपछि तपाईँले आफ्नो घरकोपट्टि पाटोमा राखिएको मूर्तिहरू हैन, धार्मिक पुस्तकहरू हैन, अथवा यस्ता प्रकारको यो चिजहरू चाहिँ छरपष्ट अवस्थामा रहनु अथवा मूर्तिहरू, फोटोहरू केही बिग्रिन सक्नु कि च्यातिन सक्नु, यस्तो प्रकारको प्रभावहरू परेको परिस्थिति छ भने तपाईँको घरमा देवगुरु बृहस्पतिको प्रभाव बिग्रिएको परिस्थिति छ, त्यो तपाईँले सुधार्नु होला। इमिडिएटली छरपष्ट भएको सामानहरूलाई यथावत अवस्थामा राखिदिनु होला। यदि त्यो प्रभावहरूबाट बच्नको लागि तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि एउटा तपाईँको लागि देवगुरु बृहस्पतिबाट बिग्रिरहेको अवस्था छ भने तपाईँ आफ्नो आफ्नो रुममा अथवा तपाईँ आफ्नो कार्यालयमा जहाँ रहनुहुन्छ त्यो ठाउँमा अथवा तपाईँको आफ्नो गलामा जहाँ रहन्छ त्यो ठाउँमा तपाईँले एउटा चाँदीको एउटा हात्ती बनाएर राखिदिनु होला अथवा चाँदीको हात्ती बनाएर आफ्नो गलामा लगाउनु होला। तपाईँलाई जीवनको बढी पाटोमा अद्भुत प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जहाँ यो पाटोबाट ल सम्बन्धीका विषयवस्तुबाट पाउन सक्ने सकारात्मक प्रकारका प्रभावहरू, यस्ता खालका विविध प्रकारका योगहरू चाहिँ तपाईँले पाउन सक्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्दछ। यहाँलाई त्यसै गरी राहुकोबाट पर्न सक्ने प्रभावको बारेमा बताउन चाहन्छु। यदि तपाईँको घरमा राहु भनेको भन्ने बित्तिकै यसले एउटा धाराका टुटीहरूलाई हैन, यो जुनलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ, टुटीहरू चाहिँ फुटिरहन सक्नु अथवा टुटीहरू बार बार बिग्रिरहन सक्नु हैन, त्यो काम यो नगर्न सक्नु, यस्तो खालको प्रभावहरू परिरहेको उपस्थित छ भने त्यो चाहिँ तपाईँको लागि चाहिँ राहु भन्ने ग्रहसँगको सम्बन्धीपट्टि पाटोको प्रतिनिधित्व गर्दछ। यदि घरको छतहरूकोपट्टि पाटोबाट पनि तपाईँको लागि चाहिँ चुहिरहन सक्छ हैन, अथवा कुनै पनि प्रकारको पुराना सामानहरू यो राखिएको थियो भने त्यो सामानहरू फुटेको अवस्थामा छ भने तपाईँलाई चाहिँ घडीहरू हैन, यस्ता चिज, यो मेसिनरी चिजहरू, इलेक्ट्रोनिक आइटमहरू, यस्ता प्रकारका चिजहरू चाहिँ बिग्रिएको अवस्थामा तपाईँको छ भने त्यो तपाईँको लागि चाहिँ राहु ग्रह बिग्रिएको अवस्थामा छ। राहु ग्रहबाट नकारात्मक प्रकारको प्रभावहरू पर्दै गर्दछ। त्योबाट तपाईँले बच्नको लागि भने तपाईँले यसलाई के खालको यो गर्न सक्नुहुनेछ त भन्दाखेरि एउटा कालो कपडामा तपाईँ बस्नुभएको घरको या कोठाको दक्षिण दिशामा त्यहाँ चाहिँ जौ पोको पारेर कालो थैलीमा तपाईँले चाहिँ दक्षिणपट्टिको भित्तामा राखिदिनु भयो भने तपाईँलाई यी नकारात्मक प्रकारका प्रभावबाट, राहुको यो दोषबाट तपाईँलाई बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग चाहिँ तपाईँलाई साबित रहन सक्नेछ। त्यसै गरी यहाँको लागि अब अगाडि बढ्न चाहन्छु। मूलाङ्क 5 अथवा बुध ग्रह बिग्रिएको परिस्थिति छ भने तपाईँको जीवनमा पट्टि पाटोमा आफ्नो घरमा बसेको स्थानमा कस्ता खालका योगहरू बिग्रिन सक्छ त भन्दाखेरि घरको पट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँले मोबाइलहरू, बुध ग्रह भन्ने बित्तिकै एउटा कम्युनिकेसनसँग जोडिएको कारक ग्रह, बुध भनेको सूचनासँग जोडिएको कारक ग्रह, गणितसँग सम्बन्धीको कारक ग्रह हो हैन। हो, यो कारक ग्रह चाहिँ ले बिग्रिँदाको टाइममा तपाईँको बिग्रिएको मोबाइलहरू हैन, बिग्रिएका रेडियोहरू, यस्ता चिजहरू चाहिँ तपाईँले चाहिँ घरमा गएर बिग्रिएको अवस्थामा राख्नु अथवा यो फुटेका चिजहरू राख्नु अथवा बुध ग्रहलाई यसलाई कलम सम्बन्धीको कारक ग्रह पनि हो हैन। कलमहरू, पेनहरू किन्दाखेरि जहाँ एउटा यो शिक्षा सम्बन्धीको कुराहरूमा बुध ग्रहलाई पनि लिने गरिन्छ, जहाँ कलमहरू मसिसकेका कलमहरू, बिर्को नभएका कलमहरू, यस्ता प्रकारका चिजहरू तपाईँले राख्नु भएको छ। मोबाइलहरू, बिग्रिएका मोबाइलहरू तपाईँले थुपारेर राख्नु भएको छ। तपाईँले कलम सकिएका, कलममा चाहिँ मसिसकेको, बिर्को नभएको, फुटेका यस्ता प्रकारका चिजहरू तपाईँले राख्नु भएको छ। कोही कसैले दिएको छ, पुरानो चिज राख्नु भएको छ भने तपाईँको बुध ग्रह बिग्रिरहेको छ। यही बुध ग्रहले गर्दाखेरि तपाईँको कामहरू रोकिरहेको परिस्थिति छ। कुनै पनि प्रकारको कुरो तपाईँले कहीँ कतै प्रकारका के प्रकारका कामहरू तपाईँले गर्दै गर्नुहुन्छ त्यस्ता खालका चिजहरू तपाईँलाई रोकिरहेको परिस्थिति छ। बुध ग्रहले 5 अङ्क बिग्रियो भने तपाईँले यस्ता प्रकारका चिजहरू तपाईँले चाहिँ समस्याहरू आउन सक्दछन्। यी कुराहरूबाट तपाईँले एकदम धेरै चनाखोहरू रहनु होला। यी कुराहरूबाट बच्नको लागि तपाईँलाई सबैभन्दा राम्रो खालको उपायहरू के गर्न सक्नुहुनेछ त भन्दाखेरि तपाईँले आफ्नो जुन तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा एउटा कि त एउटा हरियो बिरुवा अथवा एउटा हरियो प्लानेट, यो प्लान्टहरू एउटा यो लगाउनु र त्यहाँ नियमित तरिकाले जल हाल्ने काम गर्नुहोला। यदि तपाईँलाई त्यो प्रकारको सम्भवहरू छैन भने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा हरियो प्रकारका कलरहरू लगाइदिनु होला, जुन प्रकारले बुध ग्रह चाहिँ तपाईँको लागि बलवान बनाउन सक्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्दछ। त्यसै गरी यहाँको लागि 6 नम्बरमा शुक्र ग्रहको यो मूलाङ्क हो र शुक्र ग्रह बलवान बनाउनलाई कस्तो खालको यो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ त भन्दाखेरि अथवा कस्तो खालको सङ्केतहरू तपाईँको लागि देखिन सक्छ त यो शुक्र ग्रहले भन्दाखेरि, यदि तपाईँले शुक्र ग्रह भन्ने बित्तिकै एउटा फेसन डिजाइनहरूसँग सम्बन्धीको कारक ग्रह हो हैन, यो अहिले एउटा जुन सेन्टहरूको अत्तरहरूसँग रमाइलोको नाचगान सम्बन्धीको कारक ग्रह पनि हो। यस्ता विविध प्रकारका विशेषताको बाटोबाट तपाईँलाई समस्याहरू बार बार आइरहेको छ भने तपाईँले आफ्नो घरमा प्रयोग गर्ने पर्फ्युमका बोतलहरू ढलिरहेको अवस्था छ, त्यो बिर्को चाहिँ नभएको यो पर्फ्युमको बोतल तपाईँले राख्नु भएको छ अथवा त्यो चाहिँ लिकेज भइरहेको यो पर्फ्युमको बोतलहरू तपाईँले राख्नु भएको छ, यस्ता खालका चिजहरू राख्नु भएको छ भने त्यो समस्याहरू शुक्र ग्रहले प्रति गर्न सक्छ। यदि तपाईँको श्रीमान श्रीमतीका चाहिँ जुन कपडाहरू छरपष्ट अवस्थामा यो नमिलाइकन राख्नु भएको छ भने त्यो पुरानो कपडाहरू अथवा कोही मेरो चाहिँ बिहाको कपडा अथवा मेरो यति वर्ष पहिलाको कपडा यस्ता चिजहरू छन् भने त्यो चिजलाई तत्त ठाउँमा चाहिँ मिलाएर राख्नु भएको छैन, त्यो छरपष्ट तरिकाले कतै मिलाएर राख्नु भएको छैन, तपाईँको शुक्र ग्रह खराब छ, यसले गर्दा तपाईँलाई नेगेटिभ कुराहरू तपाईँको कामहरू बार बार बिग्रिरहेको परिस्थिति छ। यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो कुराबाट तपाईँले बच्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि घरको आग्नेय कोणमा पूर्व र दक्षिणको बिचको कर्नरमा एउटा भरी एउटा पर्फ्युमको बोतल चाहिँ तपाईँले त्यो डिरेक्सनमा लगेर राखिदिनु होला र जुनबाट त्यो नेगेटिभ चिजहरूबाट तपाईँले बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण योगहरू चाहिँ रहन सक्ने खालको योग छ। अर्थात् तपाईँले आफ्नो दाहिने हातको हेर यो भागमा तपाईँले पर्फ्युमहरू पनि यो लगाउन सक्नुहुनेछ शुक्र ग्रहबाट पोजिटिभ फल पाउनको लागि। त्यसै गरी यहाँको लागि 7 नम्बरमा छ भने 7 अङ्कमा भने केतु ग्रहको यो मूलाङ्क छ। यदि केतु ग्रह तपाईँको लागि बिग्रिरहेको परिस्थिति छ भने घरको बढी पाटोमा तपाईँको ढलहरू चाहिँ बार बार फुटिरहन सक्ने हैन, यसले चाहिँ खानेपानीका पाइपका लाइनहरू पनि गएर फुटिरहन सक्ने, अझ तपाईँले घरमा कुनै पनि प्रकारको बोतलहरू राख्नु भएको थियो, बोतलहरू गएर त्यो फुट्ने, पल्टिने, बिर्को नभएका चिजहरू राख्न सक्ने, यस्ता प्रकारका चिजहरू तपाईँले के कुराहरू चाहिँ गएर भइरहेको परिस्थिति छ भने अथवा तपाईँले कुनै प्रकारका तारहरू हुन सक्छन्, यस्ता प्रकारका केही चिजहरू राख्नु भएको छ भने तपाईँ पुरानो प्रकारका तारहरू गन्जगोल तरिकाले राख्नु भएको छ या छ त्यो आफ्नै कोठातिर छ भने तब केतु ग्रह बिग्रिरहेको हुनसक्छ। त्यो कुराबाट तपाईँले बच्नको लागि चाहिँ के गर्न सक्नुहुनेछ त भन्दाखेरि आफ्नो एउटा तपाईँले चाहिँ डायरी ल्याउनु होला, एउटा जुन एउटा डायरी ल्याउनु होला, जुन डायरीको चाहिँ खोलमा चाहिँ खोल चाहिँ पहेँलो हुनुपर्छ है, बाहिरको जुन खोल चाहिँ हुन्छ त्यो सेप चाहिँ हुनुपर्छ, त्यो चाहिँ पहेँलो हुनुपर्छ। त्यो पहेँलो भएको डायरी लिएर आएर तपाईँले साँझ सुत्नभन्दा केही मिनट अगाडि जुन प्रकारको कर्म, जुन प्रकारको कामहरू तपाईँलाई नबने तनाव भइरहेको परिस्थिति छ त्यही प्रकारको कामहरू चाहिँ बनोस् भन्ने हिसाबले चाहिँ तपाईँले त्यो चाहिँ एउटा नोट गरेर सधैँ लेखेर अगाडि बढ्नुहोस्, तपाईँको कामहरू बन्नेवाला छ। केतु ग्रहबाट बन्न सक्ने पोजिटिभ भाइबहरू तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ शनि ग्रह अथवा त शनि अङ्क 8बाट चाहिँ शनि यो को मूलाङ्ककोपट्टि पाटोबाट शनि ग्रहको नकारात्मक प्रकारका दोषहरू आइरहेको परिस्थिति छ तपाईँकोपट्टि पाटोमा भने कस्ता खालका योगहरू समस्याहरू रहन सक्छन् भन्दाखेरि तपाईँको घरकोपट्टि पाटोमा निकै यो पुराना पुरानाहरू हुन्छ नि, एकदम धेरै पुस्ताहरूको पट्टि पाटोले प्रयोग गर्न सक्ने सामानहरू। किन यो यसो भन्दाखेरि शनि ग्रह एउटा राशिबाट अर्को राशिमा जानको लागि त 30 महिना अथवा 2.5 वर्ष लगाउने गर्दछ, त्यही भएर धेरै पुरानाको पट्टि पाटोहरूको प्रयोग गर्न सक्दछ। त्यस्तो प्रकारका सामानहरू तपाईँकोपट्टि पाटोमा अघिल्लो पुस्ताहरूले चलाएका यस्ता चिजहरू चाहिँ काम लाग्न सक्छ अथवा के हुनसक्छ भनेर तपाईँले ल्याएर चाहिँ त्यसलाई राखिरहन सक्नु के, त्यसलाई न त्यसलाई सफा सुग्घर गर्नु, न त्यसलाई मिलाएर राख्नु होइन, त्यस्तो तत्त्व ठाउँमाहरूमा नराख्नु, छरपष्ट अवस्था तरिकाले राख्नु, जुन चिज गएर फुटेको हुनु होइन, यस्ता प्रकारका चिजहरू छन् भने त्यसले नकारात्मक प्रकारको प्रभावहरू तपाईँको लागि पार्न सक्दछन्। यी चिजहरू छन्, तपाईँ त्यस्ता चिज छन् तिनीहरूलाई इमिडिएटली हटाइहाल्नु होला। अझ त्यसपछिको पनि पाटोमा तपाईँलाई अझ पोजिटिभ भाइब्सहरू आउनुको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको घर वरिपरि त्यस्ता पारिश्रमिक हुन्छ नि ज्याला मजदुरी गर्न सक्ने र उहाँहरूले ज्याला मजदुरीमा पर्याप्त मात्रामा जुन श्रमको प्रतिनिधित्व गरे बापत उहाँहरूले ज्याला मजदुरी पाउनु भएको छैन भने तपाईँको कमाइको केही पर्सेन्टको हिस्सा चाहिँ 10, 5%, 10% जतिको हिस्सा चाहिँ त्यो पनि यहाँले शनिबारको दिनमा उनीहरूलाई लगेर दिनुहोला। अर्थात् तपाईँले यदि आँखा नदेख्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई भोजन गराइदिनु होला, उहाँहरूलाई बाटो क्रस गराइदिनु होला। यस्ता प्रकारका कर्महरू गर्नुहुन्छ भने तपाईँलाई शनिबाट पाउन सक्ने सकारात्मक प्रकारको प्रभावहरू तपाईँको लागि पाउन सक्नुहुनेछ। यदि तपाईँको लागि मङ्गल ग्रहको मूलाङ्कमा तपाईँको जन्मिनु भएको छ भने तपाईँको लागि कस्ता प्रकारका काम कार्यहरू तपाईँले गर्न उपयुक्त रहन सक्छ त भन्दाखेरि रहन सक्छ अथवा तपाईँलाई चाहिँ कस्ता प्रकारका चिजहरू घरमा आइरहन सक्दछ त भन्दाखेरि तपाईँको घरको बढी पाटोबाट हेर्नु पर्दाको परिस्थितिमा चाहिँ घरको यो यसले चाहिँ मङ्गल ग्रह भनेको फायर तत्त्व हो, इलामिन हो, अलिकति ग्यासको कारक ग्रह हो। जस्तो तपाईँ ग्यास हुन्छ नि, किचनहरू हुन्छ हो, किचनहरूको बढी पाटो चाहिँ नमिल्नु, किचन सही ड्रेसमा नहुनु अथवा पूर्व र दक्षिणको कर्नरमा नहुनु र किचन कि त फोहोर रहन सक्नु कि किचन सधैँ सफा नगर्नु, यस्ता प्रकारका चिजहरू छ। र किचनमा चाहिँ कुनै सफा नगर्नु, त्यहाँ काट्ने भाँडाकुँडाहरू अलिकति हतौडाहरू यस्ता प्रकारका केही चिजहरू चाहिँ धारिलो अवस्थाहरू चाहिँ अलिकति एकदम भद्रगोल तरिकाले रहनु, यस्ता प्रकारका चिजहरू रहिरहेको परिस्थिति छ भने त्यसले नकारात्मक दोषहरू तपाईँलाई चाहिँ मङ्गल ग्रह बिग्रिरहेको परिस्थिति छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। जुन प्रभावबाट तपाईँले बच्नको लागि के कस्तो खालको योगहरू रहन सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यदि आफ्नै भाइ हुनुहुन्छ भने आफ्नो भाइबाट, यदि भाइ हुनुहुन्न भने एउटा मन्दिरमा गएर तपाईँ गणेश मन्दिरमा गएर गणेश मन्दिरबाट पुजारीबाट अथवा मन्दिरमा गएर पुजारीबाट रातो धागो तपाईँले आफ्नो एउटा रक्षाबन्धन दाहिने हातमा लगाउनु होला। दाहिने हातमै प्लिज, फेरि दाहिने हातमा त्यो रक्षाबन्धन, त्यो पनि कि त भाइ छ भने भाइबाट, भाइ नभए मन्दिरको पुजारीबाट तपाईँले त्यो लाउनु होला। तपाईँलाई सबैभन्दा राम्रो योगहरू रहन सक्नेछ। मलाई यही च्यानलमा आइरहेको एउटा कमेन्ट छ, छविलाल ज्यूको चाहिँ कमेन्ट छ। उहाँको चाहिँ जन्म छ, उहाँको 2040 साल चैतको 26 गते जन्म भएको छ। उहाँको मूलाङ्क कति हो, भाग्याङ्क कति हो, म त्यो बारेमा जानकारी गराउन चाहन्छु। यो उहाँको मूलाङ्क छ, उहाँको चैतमा जन्म भइसकेपछि उहाँको 26 गते जन्म भएको छ। 26 गते भनिसकेपछि उहाँको लागि 2 + 6 गर्दाखेरि यो मूलाङ्क 8 हुने गर्दछ। उहाँको मूलाङ्क 8 हो। उहाँले शुभ नम्बरहरू चुज गर्न पर्दाको परिस्थितिकोपट्टि पाटो हेर्दा त एउटा आफ्नै यो मूलाङ्क भएको हुनाले उहाँलाई 8 अङ्क चाहिँ मूलाङ्क शुभ रहने गर्दछ। तर न्युमरोलोजीकोपट्टि पाटोबाट हेर्दा चाहिँ 8 अङ्क चाहिँ 100 जनामा 5%लाई मात्रै शुभ रहने गर्दछ। जहाँ त्यो मध्येकोपट्टि पाटोमा चाहिँ एउटापट्टि पाटो हेर्नुपर्दा चाहिँ नरेन्द्र मोदीकोपट्टि पाटोलाई चाहिँ उहाँलाई चाहिँ शुभ रहिरहेको परिस्थिति छ। तपाईँलाई यस्तो प्रकारको प्रभावकोबाट नेगेटिभ चिजहरू बनिरहेको परिस्थिति छ, कामहरू बिग्रिरहेको परिस्थिति छ भने तपाईँको लागि चाहिँ एकदम यो 8 तारिकको दिनमा, 8 तारिकको दिनमा, 17 तारिकको दिनमा, तपाईँले 26 तारिकको दिनमा यी कामहरू गर्नुभएको छ। र त्यस्ता प्रकारका नम्बरहरू 8 अङ्क तपाईँले मोबाइलमा राखिरहनु भएको लकहरू अथवा यस्ता प्रकारका केही चिजहरू छन् भने, यस्ता चिजहरू छन् भने पनि तपाईँले एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। यदि मोबाइलको नम्बरमा तपाईँले याच राख्नु भएको छ, यदि तपाईँले यो मोबाइलमा चाहिँ तपाईँले राख्नुभएको नम्बरहरू तपाईँले अर्को आर राख्नु भएको छ हैन, यस्तै प्रकारका नम्बरहरू राख्नु भएको छ भने सावधानीहरू रहनुहोला। त्यो अलिकति तपाईँको लागि चाहिँ यसले थोरै ब्याक इनर्जीहरू दिन सक्दछ, त्यस्ता चिजहरू चाहिँ नराख्नु होला। त्यो तपाईँको लागि चाहिँ 8 अङ्क चाहिँ सब तपाईँको मूलाङ्क भयो। र 8 मूलाङ्कमा पर्ने मान्छेहरूको लागि चाहिँ कुन कुन नम्बरहरू सबैभन्दा शुभ रहन सक्छ त, कुन कुन नम्बरहरू तपाईँले बढी प्रयोग गर्न सक्ने त, तपाईँको लागि चाहिँ कुनै पनि प्रकारको अन्तर्वार्ता होस् अथवा तपाईँको कुनै पनि प्रकारको यात्राहरू गर्दाखेरि होस् अथवा शुभ कार्यहरू गर्दाको परिस्थितिमा होस्, कुन कुन वर्ष तपाईँलाई शुभ रहन सक्छ त भन्दाखेरि तपाईँले वर्षकोपट्टि पाटोलाई साललाई जोड्दा पनि त्यो साललाई पनि सालको नम्बर मात्रै जोड्दाखेरि जस्तो अहिलेको वर्ष चाहिँ 2081 छ, 2 + 0 + 8 + 1 गर्दा यसो टोटली मानेको 11 हुन्छ र यो वर्षको मूलाङ्क भनेको 2 हो। त्यसैकोपट्टि पाटोबाट हेर्नुपर्दा चाहिँ यहाँको लागि चाहिँ यो 26 तारिकको दिनमा छविलालज्यूको लागि चाहिँ 1 अङ्क शुभ छ एउटा कुरो, 1 तारिक 1 गते र यस्तो शुभ छ, 10 गते यहाँको लागि 19 गते 28 गते शुभ छ। अर्को 3 गते यहाँलाई 12 गते 21 गते, त्यसै गरी अर्को यहाँको लागि 30 गते शुभ छ। त्यसै गरी 5 र 6 पनि यहाँको लागि शुभ छ र यहाँको लागि सबैभन्दा शुभ नम्बरहरू हेर्नुपर्दा 1 3 5 6 नम्बरहरू चाहिँ शुभ छ। यो नम्बरहरूसँग जोडेर कुनै पनि प्रकारको काम कार्य गर्नुहोस्, तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू रहन सक्दछ। तपाईँको मूलाङ्क चाहिँ 8 भएको हुनाले तपाईँले एकदम धेरै सङ्घर्ष गर्नुपर्ने खालको योगहरू बनिरहेको परिस्थिति छ, धेरै दुःख कष्टहरू गर्नु परिरहेको छ, तपाईँ एकदम धेरै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको परिस्थिति छ। तपाईँ एकदम जीवनको बढी पाटोमा धेरैभन्दा धेरै अप्ठ्यारो खालको वातावरणहरू, धेरै प्रकारको सङ्घर्षहरू, यस्ता प्रकारका चिजहरू गरेर मात्रै तपाईँ अगाडि बढिरहनु भएको परिस्थिति छ। त्यो प्रकारको विशेषताबाट तपाईँको लागि चाहिँ यसले तपाईँलाई शनि ग्रह भनेको एउटा निर्माणसँग सम्बन्धीको कारक ग्रहको यसले प्रतिनिधित्व गर्न सक्ने हुन्छ। त्यही भएर तपाईँले कुन चिजहरूलाई तपाईँले सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ त आफ्नो घरको बढी पाटोमा, आफ्नो घरमा अथवा तपाईँले आफ्नो पारिश्रमिक यो लगाएको परिस्थितिमा कुनै पनि व्यक्तिलाई पारिश्रमिकहरू पाउनु भएको छैन अथवा उहाँले दिनुभएको छैन, के कुराहरू छन् भने तपाईँले उहाँहरूको चित्त बुझाइदिइहाल्नु होला।
सकभर तपाईँले ज्याला मजदुरी श्रम गर्ने व्यक्तित्वलाई एकदम धेरै ध्यान दिनुहोला। तपाईँ आफ्नो घरमा आफ्नै कोठामा तपाईँले धेरैभन्दा धेरै माथिल्ला व्यक्तिहरूको पुस्ताहरूले प्रयोग गरिरहेका केही सामानहरू यस्ता प्रकारका चिजहरू चाहिँ अलिकति बिग्रिएको अवस्थामा छ, फोहोर छन्, त्यो छरपष्ट अवस्थामा छन्, फुटेको छन्, यस्ता चिज छन्, त्यो चिजलाई हटाइदिइहाल्नु होला, त्यो चिजलाई हटाइदिइहाल्नु होला। र यहाँको लागि त्यो प्रभावबाट बच्नको लागि तपाईँले यहाँको लागि चाहिँ घर वरिपरि रहेका ज्याला मजदुरी गर्न सक्ने व्यक्तित्वहरूलाई केही यहाँको लागि चाहिँ तपाईँले केही हिस्सा चाहिँ सहयोग गरिदिनु होला, त्यो तपाईँलाई शुभ रहन सक्नेछ। तपाईँ एउटा यस्तो प्रकारको व्यक्तित्व हो तपाईँ, होइन? तपाईँको लागि 2040 साल चैत महिनाको 26 गते भनेपछि यसलाई टोटल जोड्नु पऱ्यो 2 + 0 + 4 + 0 + 1 + 2 + 2 + 6 गर्दाखेरि टोटल माने 17 हुन्छ। यहाँको लागि यो चाहिँ भाग्याङ्क हो, होइन? भाग्याङ्क र मूलाङ्क भन्ने चाहिँ मूलाङ्क चाहिँ तपाईँको जन्मेको गतेलाई मात्रै छुट्टै छुट्टै तरिकाले जोडिदिनुहोस्, तपाईँको लागि चाहिँ त्यो चाहिँ मूलाङ्क हुन्छ। भाग्याङ्क चाहिँ तपाईँको लागि चाहिँ जन्मेको महिना, साल, गते सबै जोडिदिनुहोस्, त्यो तपाईँको लागि चाहिँ भाग्याङ्क हुन्छ। भाग्याङ्क चाहिँ यदि तपाईँलाई लक्की नम्बर कतैतिर आवश्यक परिरहेको परिस्थिति छ भने तपाईँको भाग्याङ्क चाहिँ 8 हो, मूलाङ्क पनि 8 हो। तपाईँलाई 9 अङ्क चाहिँ सबैभन्दा बढी खराब रहन सक्दछ। 9 अङ्कसँग जोडिएर कुनै पनि प्रकारको काम कार्य नगर्नुहोला। 9 तारिकको दिनमा, 18 तारिकको दिनमा, यहाँको लागि अर्को 27 तारिकको दिनमा कुनै पनि कामहरू नगर्नुहोला। यो दिन तपाईँलाई सबैभन्दा हानिकारक रहन सक्दछ। अथवा 9 अङ्कसँग जोडिएको काम कार्यहरू नगर्नुहोस्। तपाईँले साहसिक खालको सेक्टरको बढी पाटोमा लाग्नुहोस्। तपाईँलाई सेना, प्रहरी, आर्मी, निर्माणसँग सम्बन्धित काम कार्य यस्ता प्रकारका विविध परिपाटोमा तपाईँको लागि सबैभन्दा बढी शुभ रहन सक्दछ, होइन? कुनै पनि प्रकारका काम कार्यहरू गर्न सक्ने, तपाईँ आफ्नो प्रभावहरू काम गरेका चाहिँ ढिलो तरिकाले गर्ने, तर एकदम त्यो आफ्नो प्रभावहरू पार्न सक्नेको क्षमता चाहिँ तपाईँको लागि रहन सक्दछ। कस्तो लाग्यो यो भिडियो तपाईँको लागि? किनभने यदि तपाईँले यस्ता प्रकारका समस्याहरू तपाईँकोपट्टि पाटोमा आइरहेको परिस्थिति छन् भने तपाईँको कता यी ग्रहहरूकोपट्टि पाटो त बिग्रिरहेको परिस्थिति छैन। जुन उपायहरू मैले माथि भनिसकेका विषयहरू उपाय अपनाउनुहोस्, तपाईँको जीवनकोपट्टि पाटोमा अझ धेरै राम्रो खालको प्रभावहरू तपाईँले इमिडिएटली चाँडै पाउनुहुन्छ। योपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ केही दिन पछाडि त्यो खालको पोजिटिभ रिजल्टहरू तपाईँले पाउन सुरु गर्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।